Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल वैशाख 4 गते बुधबारदेखि 7 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। कसरी ऐरियो रातारात कमरेड शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, जन्मजात सम्पन्न होइन, टुप्पीबाट पलाएको मानिसले 40 वर्षको उमेरदेखि कमाउन थाल्ने हो भने 10 वर्षको उसको आम्दानी कति होला? करोड अर्ब वा त्योभन्दा बढी। अनि के नेपाल जस्तो स्वर्ग हो जहाँ रातारात सुनको वर्षा हुन्छ? एक व्यक्तिको अस्वाभाविक आर्थिक उत्थानको यो अत्यास लाग्दो तस्बिर देख्नुभयो भने जिब्रो टोक्नुहुनेछ। प्रसङ्ग हो उनी अजय सुमार्गीको, जसको माइतीघरदेखि तिनकुनेसम्म 3 किलोमिटरको दूरीमा रातारात अथाह भौतिक सम्पत्ति जुटेको छ। माइतीघरको सुमार्गी कम्प्लेक्स, अलिपर कृष्ण टावर स्थित एनसेलमा सेहेर, त्यसको ठ्याक्कै अगाडि अनमोल क्याटरिङ छेउ 20वटा गाडी पार्किङ हुने 4.5 रोपनी जग्गा र घर, बानेश्वर चोकैमा मुक्ति टावर, निजामती कर्मचारी हस्पिटलसँगै पहिला शङ्कर चिम बसेको नापी विभाग छेउमै हाइटको 84 आना जग्गा, थोरै अगाडि कान्तिपुरसँग भर्खर किनेको 148 आना जमिन, नेपाल सेटेलाइट कम्पनीको स्वामित्व, रसुवामा कोरियनलाई वाइसिएल मार्फत तर्साएर हत्याइएको Himalayan untap mineral water plant, लाजिमपाटमा प्रचण्ड बसेको 19 करोडको विशाल बंगला, लन्डन स्थित रिसोर्टहरूको लगानी, सुर्खेतमा सिमेन्ट उद्योग, नजाने यस्ता दृश्य अदृश्य कैयौं परियोजना, बानेश्वर क्षेत्रमा उनले किनेको जग्गाको मूल्य आनाको कम्तीमा 70 लाख पर्छ। त्यतिकै आइलाग्यो होला यो सम्पत्ति या प्रचण्डको यसमा लगानी छ। सम्पत्ति शुद्धिकरणले यसको खोजखबर गर्नु पर्दैन। सोही पत्रिकाले दूतले गरे हामी डुब्ने अचम्मको दावी, बाधा अड्काउमै डरलाग्दो अवस्था, 2000 खानेलाई मन्त्रीज्यू, दही दुधमा नयाँ मन्त्रीको दनादन, पूर्व प्रधानमन्त्रीले जनता ढाँटेको प्रमाण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकमानका नाममा वामदेवद्वारा बवाल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, पहिला निर्णय गर्ने र पछि आलोचना गर्ने भयो भने तुरुन्त पछि हट्ने चरित्रका कारण अडान नभएको आरोप खेप्दै आएको एमालेमा एउटा विषयमा उपाध्यक्ष वामदेव गौतमले नैतिक प्रश्न उठाएपछि खैलाबैला मचिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा शाहीकालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई सिफारिस गर्ने आफ्नै पार्टी नेतृत्वका विरुद्ध जारी पोलिटब्युरो बैठकमा सदस्यहरूको चर्को आवाज उठाए पनि गौतम भने मंगलबार त्यसका विपक्षमा उभिएर दह्रो अडान लिनुभएको छ। स्रोतका अनुसार अदालतले समेत कार्कीलाई अख्तियार प्रमुख बन्नबाट रोक्ने संकेत बुझेपछि पोलिटब्युरो सदस्यहरूले उनलाई सिफारिस गर्ने पार्टीको निर्णय फिर्ता लिनुपर्ने आवाज उठाएका थिए। नियमित कार्यसूचीमा उक्त विषय नभए पनि को भन्दा को बढी पपुलर हुने भन्दै रमाउने गरेका नेताहरूले कार्कीलाई फिर्ता बोलाउनु पर्ने कुरा उठाएका थिए। सोही पत्रिकाले देउबा फेरि र प्रमुख, जहाज किन्न कमिसनको खेल, स्मार्टलाई रातारात स्वीकृति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनाव मंगिरमै गर्ने तयारी, माओवादीलाई फकाइने नमाने हटाइने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री स्वीकार गर्ने चौतर्फी दबाव पैदा भए झैं अहिले आगामी मंगिरभित्रै निर्वाचनमा जान सबै स्टेक होल्डरहरूमाथि दबाव बढेको छ। सरकारले निर्वाचनको मिति नतोकेको, निर्वाचन आयोगले शीघ्र निर्वाचन गराउन तदारुकता लिएको नदेखिएको, नेकपा माओवादी सहित 33 राजनीतिक दलहरू वर्तमान सरकारद्वारा गराइने चुनाव बिथोल्न प्रतिबद्ध रहेको र चारपक्षीय राजनीतिक संयन्त्रका संयोजक प्रचण्डबाट समेत विवादास्पद एवं नकारात्मक अभिव्यक्ति आउन थालेकाले मंगिरभित्र निर्वाचन गराउन दबाब दिने प्रक्रिया सुरु भएको हो। असारमा चुनाव हुने स्थिति नरहेको देख्दा देख्दै पनि प्रचण्डबाट पटक पटक असारमै चुनाव गराइनुपर्छ भन्ने अभिव्यक्ति आउनु र असारमा निर्वाचन नभए मंगिरमा पनि हुन नसक्ने चेतावनी कि धम्की दिनुले मुलुकमा आशंका र अन्यल थपेको छ। आफ्नो दलले चुनाव जित्ने विश्वास नभएसम्म प्रचण्डले चुनाव गराउन नै दिने छैनन् भन्ने अनुमान हरेक नेपालीले गरिरहेका बेला उनीबाट आएका अभिव्यक्तिले अन्यल बढाउनु स्वाभाविक हो। नेकपा माओवादीका कारण भयरहित वातावरणमा निर्वाचन हुनेमा अहिले धेरैले आशंका गरेका छन्। प्रचण्डको अभिव्यक्ति र व्यवहार समेत शंकास्पद भएपछि मंगिरमा पनि चुनाव हुने विश्वास कम भएको छ।
सोही पत्रिकाले फेरि पनि जोसुकै सभासद माओवादी सिद्ध्याउने बेग्लै योजना, कहाँ कहाँ बढ्दैछ निर्वाचन क्षेत्र, महासमितिको ऐतिहासिक बैठकमा मधेसका नेतामा बेग्लै उत्साह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालमा बहुराष्ट्रिय सेना भित्र्याउने रणनीति शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालमा बाह्य चासो र हस्तक्षेप चरम उत्कर्षमा पुगेको समकालीन घटनाक्रम र तथ्यहरूले पुष्टि गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको हालै मात्र सम्पन्न नेपाल भ्रमण र भ्रमणको अवधिमा उनले नेपाली नेताहरूलाई दिएको सल्लाह तथा धम्की र संविधान सभा निर्वाचन गराउन चीन र भारतको सहयोग आवश्यक रहेको एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाइलाई एकै ठाउँमा राखेर विश्लेषण गर्दा नेपाल अब आवरणमा मात्र नेपाल रहेको सारमा नेपालीत्वको तत्व समाप्त भएको निष्कर्ष निकाल्न सकिने भएको छ। तत्कालीन राजदरबारका सैनिक सचिव विवेक शाह प्रमुख हर्ताकर्ता रहेको नेपाल स्थित कार्टर सेन्टरका मुख्य सञ्चालक अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टर नेपालका नेताहरूलाई नराम्ररी हप्काएको, दबावमा पारेको र धम्की दिएर फर्किएको तथ्य अहिले मात्र बाहिर आएको छ। उनले नेपालको राजनीतिक, नेपालबाट भारतको भूमिका र प्रभाव तथा आगामी निर्वाचनमा भारतबाट पर्न सक्ने प्रभाव, एकल जातीय संघीयता र धर्मनिरपेक्षता तथा समावेशी प्रतिनिधित्वबारे एकीकृत माओवादी, कांग्रेस, एमाले, मधेसी मोर्चा, नेकपा माओवादी, आदिवासी जनजाति नेता लगायत नेपाली सेनाका उच्च अधिकारीहरूलाई भेटेर उनीहरूको धारणा सुन्नुका साथै आफ्नो धारणा सुनाएका थिए। सोही पत्रिकाले लोकमानसँग किन झस्कियो एमाले, अख्तियार नै भ्रष्टहरूलाई चोख्याउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतको जासुसी गर्न चीनको तेल मालिस शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वैशाख 1 गते पत्नीसहित चीन भ्रमण गर्नुभयो। प्रस्थान गर्नुअघि त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संक्रमणकाल छोट्याउन आफ्नो पहल हुने र संक्रमणकाललाई लम्बिन नदिने दावी गर्दै एक साता भ्रमणमा जानुभएको हो। उहाँले संविधान सभाको निर्वाचन कसैले रोकेर नरोकिने भन्दै सो चुनाव असारमा हुन नसक्ने भएपछि मंसिरमा हुने लगभग निश्चित भएको प्रश्न गर्नुभयो। आफ्नो भ्रमण एजेन्डा आर्थिकमा केन्द्रित हुने जनाउ दिँदै प्रचण्डले चीनपछि भारत भ्रमण गर्ने घोषणा पनि पत्रकार सम्मेलनमा गर्नुभयो। पत्रकार सम्मेलनमा चलेको गाईगुई चर्चा अनुसार प्रचण्ड भारतको जासुस गर्न चीनको तेल मालिस गर्न त्यसतर्फ प्रस्थान गरेको र चिनिया कुरा बुझेर नयाँ दिल्लीको साउथ ब्लकमा पुर्याउने प्रचण्ड योजना रहेको छ। सोही पत्रिकाले निर्वाचन अर्थहीन उपराष्ट्रपति झा, उम्मेद्वारलाई भोट होइन चोट, मंसिरमै चुनाव हुने ग्यारेन्टी खोई, भूमिगत पार्टीहरूद्वारा चन्दा आतंक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसमा फेरि जातीय किचलो शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली कांग्रेसमा राज्यको पुनर्संरचना गर्दा कति प्रदेशमा जाने भन्नेमा फेरि किचलो सुरु भएको छ। पार्टीका केही असन्तुष्ट जनजाति नेताले पार्टीले जातीय संघीयतामा जाने निर्णय नलिएको भन्दै आपत्ति जनाएपछि सो विषयमा फेरि विवादको रूप लिएको हो। एकल जातीय संघीयता पक्षधर जनजाति नेताहरूले पार्टी सभापति सहितका नेताहरूलाई भेटेर यस विषयमा दबाव बढाएका छन्। असन्तुष्ट आदिवासी जनजाति नेताहरूले गत बुधबार सभापति सुशील कोइरालालाई भेटेर जातीय चिनारी सहितको संघीयतालाई पार्टीको लाइन बनाउन माग गर्दै दबाव दिएका छन्। उनीहरूले नेता भीमबहादुर तामाङ नेतृत्वको समितिले बुझाएको प्रतिवेदन परिमार्जन गर्न समेत माग गरेका छन्। आदिवासी जनजाति संघका अध्यक्ष इन्द्रबहादुर गुरुङ नेतृत्वको टोलीले सभापतिसँग एकल चिनारीमा आधारित संघीय प्रदेश हुनुपर्ने माग समेत गरेको हो। सोही पत्रिकाले प्रचण्डको छिमेक यात्रा, मनोवैज्ञानिक प्रभावको रणनीति, चीनको आशीर्वादमा प्रचण्ड मक्ख र अरूका अगाडि प्रचण्ड केन्द्र बनेका हुन् भनी राजनीतिक विश्लेषक सौरभको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal.